यसो गर्ने क्या, ट्याप्प सामान यस्तो गर्ने मलाई।
मसँग सुत्न मन लाग्छ भने भुइँमा सुत्नुपर्छ,
त्यसै म हजुरसँग सुत्छु ल भुइँमा।
भुइँमा सुत्छु।
बुढाबुढी भइसकेपछि कहाँ अनि खामा अब एक्लै त निन्द्रा लाग्दैन अनि।
अलिकति तेल पनि लिएर आऊ खुट्टा मसाज गर्न।
हाफ प्यान्ट हो।
पैसा राख्न। यो लगाएपछि कट्टु लाउनु पर्दैन रितु, भित्र यसको कट्टु पनि हुन्छ एउटा सानो। यस्तो भनेको यतापट्टि मान्छे कोही हुनु भने चाहिँ के हुन्थ्यो, बिजोक हुन्थ्यो नि रितु। यस्तो चुप्पा त्यसको मन पर्दैन हो, रियल चुप्पा मात्र मन पर्छ मलाई। होइन नि, छाडा भन्दैन नि, सबैले यस्तै त गर्छन्, यही त बोल्छन्। मान्छेले लुकेर गर्छन्, हामी पब्लिकली गर्छौँ, फरक त्यति नै त हो नि।
ओह बाबा कति हाँस्ने यार। लाज पचेका लाज पचेका भनौँ ल, जो मान्छे लुकेर गर्छ त्यो मान्छे लाज पचेका हुन्छ। हामीले त पब्लिकमा भनेको छ यस्तो कुराहरू। यसो हामी नराम्रो के भनेको छौँ र?
सुत सुत, तिम्रो जिन्दगी तिमी सुत्न पाउँछौ नि, जुम नगर न धेरै। तिम्रो जिन्दगी तिमी मजाले गर्न पाउँछ, फेरि सुत हो, अँ सुत हो त्यसरी। त्यो चाहिँ म हो है ल, त्यो डल चाहिँ। अँ 10 मिनटसम्म सुत, 10 मिनटसम्म सुत, खुट्टा पनि बोकाऊ, जिउ पनि बोकाऊ, लडीबडी गर, जे जे गर्न मन लाग्छ गर। लु जा। मैले अनुमति दिइ त गएँ नि। अनि हो रितु रितु यस, अँ हो, बुढी बुढी यसरी चलाइहेरी होइन। बुढी ढाड चिलाइराखेको छ, कनाइदेऊ न ढाडमा।
यसलाई कन्याउनु यसलाई नआउनु यहाँ, यसलाई नआउनु पर्छ यहाँ, यसलाई नआउनु हो क्या आज, यसलाई नदिनु हो आज। टक्क लगाएर
आज नुहाइदेऊ लगेर त्यो।
त्यति सोचाइ मेरो खुट्टा गर्छु ट्याटो। ए
गीत गाउन, गीत गाउँदै त न।
के गर्ने र गाउनु?
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन भन्ने। नभए आई चिक्नी चमेली छुपके अकेली भन्ने गीत। तिमीले खुट्टाले थिचेको,
अँ ठुलो आयो त के कसरी ठुलो बनाउने सानो बनाउने यो?
अनि अब तिमी त्यस्तो मुडमा छौ, ठुलो भइहाल्छ नि। अनि
अरे मम्मी यस्तो पारा नरसलाई गरेको ल मैले। अरे जे कति हाँस्ने यार। के भयो क्या यो?
यस्तो चुप्पा त्यसको मन पर्दैन हो, रियल चुप्पा मात्र मन पर्छ मलाई।
के भयो यस्तो? कसरी ठुलो आयो सानो आयो, कसरी बनाउने नरेश? कसरी बनाउने हो?
केमा चाहिँ?
बराबर आहा, बराबर आएको छ।
बराबर आएको छ अहिले।
यसमा त्यस्तो आयो भने त
यहाँ चाहिँ एकदम राम्रो देखिरहेछ तिमीलाई, एकदम बराबरमा मिलिरहेको छ।
अब यस्तो सोफा दिनु तपाईँलाई मैले। यसो न हाम्रो झगडा भयो भने यसो बोलाउने कता गयो यार। यस्तो बोलाउँछु म हजुरलाई।
गिटार गाउनु अहिले कस्ता कस्ता साउन्डहरू आउँछन् नि फेरि रितु। होस गर।
सुत तिमी आनन्दले सुत है, म गीत गाइदिन्छु। तिमीलाई देखेर तिमीले खुट्टाले पनि सब थोक गर्न सक्दो रहेछौ नि त ऋतु।
अँ।
तिमी त खतरा मान्छे हो त। खुट्टाले त सब थोक गर्दो रहेछौ ऋतु साँच्चै।
हो।
अरू के के आउँछ ऋतु खुट्टाले गर्न?
सबै आउँछ। म देखाएको छु।
अहिले कस्तो राम्रो देखिया छ हो।
हो र?
म पनि सुत्छु, तिमी पनि सुत ल यसरी।
तपाईँ जानु बेडमा, बेडमा सुत्नु बेडमा।
म बेडमा सुत्नु अनि तिमी पनि बेडमा सुत्छौ?
अँ जानु न।
यसरी। एकछिन ल, म अलिक क्यामेरा पनि मिलाउँछु। तिमीलाई
I love you. यस्तो यस्तो गरेर I love you.
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ। मलाई गर्मी भयो ऋतु, हम्किदेऊ न अलिअलि। हो त्यसले हम्किदेऊ त, हो त्यसरी।
बुढाबुढी, अँ बुढाबुढी। हावा आयो।
अँ अलिअलि आउँदैछ। पछाडि ढाडमा पनि अलिकति पसिना आएछ, पुसिदेऊ त।
ल उता फर्किनु नि त नि। चाङ्दा देखाउनु भयो अब भयो पुछ्ने।
अनि तिमीले नि भनेको होइन त?
अँ ए जेन।
यसरी पो आराम हुँदो रहेछ त हौ गफ गर्न।
हो नि त। गुरु के गुरु। गाइस डबल ट्याप प्लिज, सबैले फलो गर्नु न साथीहरू हो। यसो गर्नु न अब, यस्तो खुट्टा यस्तो गर्नु त, यस्तो यस्तो गर्नु त। ए यस्तो गर्नु यहाँ, यस्तो यस्तो खुट्टा हल्लाउने छिटो।
यस्तो भनेको
अँ खुट्टा हल्लाउनु अब।
यतापट्टि मान्छे कोही हुनु भने चाहिँ के हुन्थ्यो, बिजोक हुन्थ्यो नि ऋतु।
कता?
यतापट्टिको साइडमा मान्छे हुनु भने नि। धन्न कोही छैनन् र मात्र। ऋतु गएर 2 कप चिया लिएर आऊ जाऊ।
चिया बनाउँदिनँ म, चिया छैन अनि।
गएर राजालाई, तिम्रो राजालाई गएर चिया लिएर आऊ जाऊ।
हो।
अलिकति तेल पनि लिएर आऊ खुट्टा मसाज गर्न।
अँ।
चियासँग बिस्कुट पनि लिएर आऊ, त्यो अघिको कालो खालको बिस्कुट पनि लिएर आऊ।
ए जे रुख न, म लिएर आउँछु। देखिया त पुरै।
एकदम तातो बनाएर ल्याऊ है चिया।
हो तातो। हाफ प्यान्ट हो?
हाफ प्यान्ट त लगाउँछु त भित्रदेखि, अनि के लगाउँछु त अनि?
खै देखा देखेन।
लामो छ नि त हाफ प्यान्ट, छोटो खालको छ।
कतिसम्मको छ?
यतिको छ भने
त्यति।
यत्रो छ कि लगाएको यत्रो छ, अनि यहाँसम्म चाहिँ काटिएको हुन्छ नि त, यी यस्तो हो, यत्रो छ। अनि यो हाफ प्यान्ट लगाएको त यहाँ लाइभमा देख्यो भने त अब म जिम खेल्ने मान्छे हो, अनि भोलिदेखि त गाह्रो हुन्छ त मान्छे लाइन लागेर।
कति लगाउँदा कस्तो देखिन्छ?
मनपर्छ तिमीलाई पनि यस्तो?
छ मसँग।
ए लगाउँदिनँ होस्, मलाई मन
त्यो कति मलाई पठाइदिनु, म लगाउँछु, त्यो मलाई पठाइदिनु।
यो तिमी लगाउँछौ?
अँ
कस्तो राम्रो छ यहाँ, दुलै दुला गरेको छ नि त फेरि यहाँ हेर न, दुलै दुला परेको छ हौ, त्यो जाली जस्तो छ। मच्छर लाग्छ त्यहाँनिर?
लाग्दैन।
मच्छर लाग्छ भने काम गर्छ। च्यानको गोजी छ यसमा होइन, पैसा राख्न। यो लगाएपछि कट्टु लाउनु पर्दैन ऋतु, भित्र यसको कट्टु पनि हुन्छ एउटा सानो कालो खालको छ, मैलो पनि हुँदैन छिट्टै। कम्तीमा पनि 3 महिनासम्म, ए 3 महिना अरे 3 दिनसम्म चाहिँ नदाइकन लगाउँदा हुन्छ, 3 दिनदेखि 4 दिनसम्म ऋतु।
लौ न अमृत, हेर हेर अब देखिस् मेरो बुढाको पावर, देखिस् कट्टु, देखिस् मेरो बुढाको कट्टु।
यो तिम्रो नामको ल, यो तिमीलाई म आउँदा ल्याइदिन्छु। यस्तै कलरको है, कलर चाहिँ याद गरिराख
ल ल
है, स्क्रिनसट गरेर राख्छु भने पनि राख, पछि यही कलरको ल्याइदिन्छु ठ्याक्कै।
खै राख्छु म, कता गयो?
म चाहिँ ओरेन्ज कलरको किन्छु कि तिमी चाहिँ यो कलरको। पख पख यसरी
मेरो पनि हजुर जस्तै कट्टु छ क्या।
कट्टु नभन न, हाफ प्यान्ट भन न।
हाफ प्यान्ट क्या हाफ प्यान्ट।
ऋतु थाकिन् नि त, अनि उँभो फर्केर सुत्छिन् जहिले, अनि सुत्न त सबैजना उँभै फर्केर सुत्छन् नि त।
म यस्तो सुत्ने हो।
जिउ दुख्न थालेको छ हौ, काम धेर गरेर होला कि साँच्चै ऋतु। म बुढो पनि भएँ होइन, म केही गर्नु,
कति सुन्नु न हजुर, कति घन्टा काम गर्नुहुन्छ?
म दिनको 10.5 घन्टा काम गर्छु, 6 दिन काम गर्छु।
ए
6.5, 10.5, 10 घन्टा 6 दिन काम गरिन्छ। अनि पकाउनु पनि पर्यो, आफै खानु पनि पर्यो, टिकटकमा आएर लाइभ पनि बस्नु पर्यो, तिमीसँग गफ पनि गर्नु पर्यो, तिम्रो म्यासेज पनि हेर्नुपर्छ, कहिलेकाहीँ फोन गरेको छ भने हेर्नु पनि पर्छ, रिप्लाई नगरे पनि होइन।
हो नि हो।
अनि कोठा
किन नि त्यस्तो? किन खाटमा नसुत्ने बेडमा?
खाटमा नि मलाई मनै पर्दैन खाटमा चाहिँ, खोइ किन हो, मलाई पहिलेदेखि नै म खाटमा सुत्दिनँ थिएँ, कहिलेकाहीँ सुत्थेँ पाहुना जाँदाखेरि उ गर्दा, तै तिमीले पनि भुइँमै सुत्न सिक्नुपर्छ अब चाहिँ।
सुत्दिनँ म त भुइँमा।
त्यो एक्लै सुत, त्यसो भए खाटमा सुत्छौ भने, मसँग सुत्न मन लाग्छ भने भुइँमा सुत्नुपर्छ,
त्यसै म हजुरसँग सुत्छु ल भुइँमा।
भुइँमा सुत्नुपर्छ हो, भुइँमा सुत्छु।
बुढाबुढी भइसकेपछि कहाँ अनि खानमा अब एक्लै त निन्द्रा लाग्दैन अनि।
त्यसो भए भुइँमै सुत्नुपर्छ, सिक, प्र्याक्टिस गर्दै गर भुइँमा सुत्नलाई। भुइँ।